नमस्कार, म सपना लामा, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को साइन्सको energy in daily life chapter अन्तर्गत एनर्जी एन्ड it's फर्मका बारेमा चाहिँ पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त।
ओके, सो आज हामी चाहिँ energy in daily life chapter अन्तर्गत चाहिँ लाइटमा भएको स्याडो एन्ड it's formation, स्याडोको बारेमा, टाइप्स अफ स्याडो र स्याडो कसरी फर्म हुन्छ भन्ने कुरामा छलफल गर्छौँ र त्यो सँगसँगै चाहिँ सनडायलको बारेमा चाहिँ हामी कुराकानी गर्छौँ है। ओके, सो सबैभन्दा पहिला हामीले स्याडोको बारेमा कुरा गर्नु पर्दाखेरि स्याडो भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ सिम्पली एउटा चाहिँ के हो त डार्क प्याच हैन, डार्क स्पोट जस्तो हो, जुन चाहिँ कुनै पनि अब्जेक्ट, सपोज हामीसँग यहाँ बल रहेको छ हैन, यो कुनै पनि अब्जेक्ट चाहिँ ले चाहिँ अब जब लाइटको यो लाइट यो टर्चबाट, जस्तै हाम्रो यहाँ फिगरमा हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो टर्च लाइट भयो, यो बल रहेको छ हैन। सो यो टर्च लाइटलाई अन गर्दाखेरि यसबाट निस्किने रेहरू हुन्छ र यो रेहरू निस्किरहने क्रममा जब कुनै पनि एउटा अब्जेक्ट चाहिँ यो रेको पाथ अफ लाइटको बिचमा आउँछ हैन, यो चाहिँ हाम्रो पाथ अफ लाइट भयो। सो यसरी पाथ अफ लाइटको बिचमा आउँछ, त्यो बेलामा चाहिँ त्यो अब्जेक्टको ठ्याक्कै पछाडि चाहिँ एउटा डार्क प्याच हैन, यस्तो खालको डार्क प्याच बन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ त स्याडो भनेर भन्छौँ है। So the dark patch that forms behind an object when it blocks the light है, पाथ अफ लाइट। जब कुनै पनि अब्जेक्टले चाहिँ पाथ अफ लाइटलाई चाहिँ ब्लक गरिदिन्छ र त्यो ब्लक गरिदिइसकेपछि त्यसको पछाडि फर्म हुने जुन डार्क कलरको प्याच अथवा डार्क स्पोटलाई चाहिँ हामीले के भन्छौँ त स्याडो भनेर भन्छौँ है। र जेनरली यो स्याडो चाहिँ सबै खालको अब्जेक्टले बनाउँदैन। जस्तै हाम्रो वरिपरि चाहिँ हामीहरूले चाहिँ तिनवटा खालको अब्जेक्ट देख्छौँ, जस्तै ट्रान्सपेरेन्ट, ट्रान्सलुसेन्ट र अर्को रहेको छ ओप्याक अब्जेक्ट। सो यस्तो तिनवटा खालको अब्जेक्टहरू चाहिँ हामीले हाम्रो वरिपरि देख्न सक्छौँ, तर यो तिनवटै अब्जेक्टले चाहिँ स्याडो कास्ट गर्न सक्दैन। जस्तै ट्रान्सपेरेन्टले चाहिँ गर्दैन, ट्रान्सलुसेन्ट चाहिँ हल्का मात्रै स्याडो कास्ट गर्छ भने ओप्याक अब्जेक्टले चाहिँ डार्क प्याच अफ स्याडो नै चाहिँ क्रिएट गर्छ है। यो चाहिँ किन भन्दा यिनीहरूको आफ्नो त्यो क्यारेक्टरले गर्दा, जस्तै ट्रान्सपेरेन्टले चाहिँ कम्प्लिटली लाइटलाई चाहिँ आफूबाट पास हुन दिन्छ है, जस्तै ग्लास अथवा एयर, यिनीहरूले चाहिँ लाइटलाई ब्लक गर्न सक्दैन। र अघि हामीले भनेको जस्तै लाइट त्यति यो जुन स्याडो छ, स्याडो तब मात्र बन्छ when the के हुन्छ त भन्दाखेरि path of light is blocked है। जब चाहिँ पाथ अफ लाइट चाहिँ ब्लक्ड हुन्छ कुनै पनि अब्जेक्टले, त्यतिखेर मात्रै स्याडो बन्छ र ब्लक गर्न सक्ने भनेको चाहिँ ओप्याक अब्जेक्टले मात्र हो र ओप्याक अब्जेक्टबाट चाहिँ स्याडो फर्म भएको हुन्छ। र यही कुरा गर्दाखेरि अब टाइप अफ स्याडो है, जस्तै हाम्रो वरिपरि चाहिँ हामीले चाहिँ जस्तै जेनरली स्याडोको टाइपको कुरा गर्नु पर्दाखेरि there are two types of shadow, जस्तै दुईवटा खालको स्याडो हुन्छ, एउटा हुन्छ अम्ब्रा र अर्को हुन्छ पेनम्ब्रा है। जस्तै यही फिगरमा पनि हजुरहरूले यो चित्रमा पनि हेर्न सक्नुहुन्छ, जुन यो बल छ, यो बलले चाहिँ यो लाइटको जुन पाथ छ यसलाई ठ्याक्कै यसको अगाडि राखिदिँदा यसले चाहिँ लाइटको पाथलाई चाहिँ ब्लक गर्यो र ब्लक गरिसकेपछि यसले चाहिँ यहाँ स्याडो फर्म गरेको छ र यो भनेको चाहिँ स्याडो हो, यो जुन हामीले अघि नै पनि हेरिसकेछौँ। र यो स्याडोमा चाहिँ के देख्नुहुन्छ त भन्दा यहाँ दुईवटा खालको स्याडो चाहिँ फर्म भएको हामीले देख्न सक्छौँ। एउटा चाहिँ इनर हुन्छ जुन चाहिँ अलिकति डार्क हुन्छ, इनर डार्क स्याडो हैन, एउटा चाहिँ इनर डार्क हुन्छ र अर्को चाहिँ बाहिरबाट अलिकति के हुन्छ त आउटर र फेन्ट है, फेन्ट स्याडो। र यसलाई चाहिँ हामीले के भन्छ त भन्दाखेरि दुईवटा टाइपमा चाहिँ हामीले यसलाई चाहिँ डिभाइड गर्न सक्छौँ। सो यो जुन आउटर जुन डार्क स्याडो हैन र इनर डार्क स्याडो छ है, यसलाई चाहिँ हामीले दुईवटा भागमा डिभाइड गर्न सक्छौँ। जस्तै यो इनरमा भएको जुन त्यो डार्क कलरको जुन स्याडो हुन्छ यसलाई चाहिँ हामीले के भन्छौँ त अम्ब्रा है। र त्यो अम्ब्राको वरिपरि भएको पार्सियल स्याडो जुन चाहिँ अलिकति फेन्ट हुन्छ, पार्सियल्ली मात्रै त्यसमा डार्कनेस हुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त पेनम्ब्रा स्याडो भनेर भन्छौँ है। सो अम्ब्रा भनेको चाहिँ कस्तो खालको हुने भयो त स्याडो भन्दाखेरि डार्केस्ट पार्ट अफ स्याडो, जसमा चाहिँ के भएको हुन्छ त कम्प्लिटली चाहिँ लाइटलाई चाहिँ ब्लक गरेको हुन्छ है, त्यसलाई चाहिँ हामीले अम्ब्रा स्याडो भन्छौँ भने पेनम्ब्रा स्याडो भनेको चाहिँ पार्सियल डार्कनेस, जसमा चाहिँ पार्सियल्ली नै के भएको हुन्छ त भन्दाखेरि पार्सियल्ली नै लाइटलाई चाहिँ ब्लक गरेको हुन्छ है। र यसरी चाहिँ दुईवटा खालको जहिले पनि तपाईँहरूले पनि आफूले नोटिस गर्नु सक्नुहुन्छ है, एउटा टर्च लाइट लिनु होला अथवा मोबाइलको फ्ल्यास लाइट लिनु होला डार्क रुममा, र त्यस पछाडि चाहिँ एउटा लाइट अथवा रुममा चाहिँ एउटा टर्च लाइट लिनु होला र त्यो टर्च लाइट लिइसकेपछि चाहिँ त्यसमा चाहिँ तपाईँले टर्च लाइट अन गरिसकेपछि चाहिँ आफ्नो चाहिँ हातलाई होइन, हातलाई पनि ठ्याक्कै त्यो जुन लाइट हुन्छ मोबाइलको लाइट, त्यसमा चाहिँ त्यो लाइटको पाथमा ब्लक गरिदिनुहोस् र ब्लक गरिदिएपछि तपाईँले भित्तामा हेर्न सक्नुहुन्छ। त्यहाँ पनि हजुरहरूले चाहिँ दुईवटा खालको चाहिँ स्याडो देख्नुहुन्छ। एउटा चाहिँ इनर पार्टमा चाहिँ अलिकति डार्क कलरको हुन्छ जसलाई हामीले अम्ब्रा भन्छौँ र आउटरमा चाहिँ अलिकति फेन्टवाला, अलिकति हल्का पार्सियल काइन्ड अफ डार्कनेस हुन्छ र त्यसलाई चाहिँ हामीले चाहिँ पेनम्ब्रा स्याडो भनेर भन्छौँ है। अनि अर्को कुरा हजुरहरूले नोटिस पनि गरिरहनु भएको होला होइन, जस्तै स्याडोको चाहिँ जहिले पनि साइज है, स्याडोको साइजहरू चाहिँ जहिले पनि सबै ठाउँमा चाहिँ सेम हुँदैन है। र अब यो स्याडोको साइजहरू चाहिँ अब के केमा डिफर गर्छ, के केमा डिपेन्ड हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ यो चाहिँ केमा डिपेन्ड हुन्छ त? सो यो तिनवटा कुरामा चाहिँ हाम्रो स्याडोको चाहिँ साइजहरू चाहिँ डिपेन्ड गर्छ। एउटा चाहिँ यो सोर्स अफ लाइट र यो जुन अब्जेक्ट छ ओप्याक अब्जेक्ट, यो दुईटा बिचको डिस्टेन्स कति छ होइन, डिस्टेन्स कति छ त्यसमा डिपेन्ड गर्छ। अर्को भनेको यही सोर्स भन्दा पनि जुन यो बल छ, यो बल, यो अब्जेक्ट, ओप्याक अब्जेक्ट र यो जुन वाल होइन जहाँ चाहिँ स्याडो चाहिँ कास्ट भइरहेको छ, त्यो दुईटा बिचको डिस्टेन्स र अर्को भनेको चाहिँ यही साइज अफ the object, यो तिनवटा कुरामा चाहिँ हाम्रो स्याडोको चाहिँ साइज चाहिँ डिफर भएर जान्छ है, डिफ्रेन्ट हुन्छ। त्यही भएर जस्तै जब हामीले चाहिँ यो सोर्स अफ लाइट र यदि ओप्याक अब्जेक्ट बिचको चाहिँ डिस्टेन्स चाहिँ यदि कम भयो भने स्याडो चाहिँ ठुलो हुँदै जान्छ होइन, र यदि डिस्टेन्स चाहिँ धेरै भयो भने स्याडो चाहिँ सानो हुँदै जान्छ है। त्यसरी चाहिँ यो दुई तिनवटा कुरामा चाहिँ स्याडोको साइज चाहिँ डिपेन्ड गर्छ। ओके, यो सनडायलको बारेमा कुरा गर्नु पर्दाखेरि सनडायल भनेको चाहिँ जेनरली यो चाहिँ एकदमै पुरानो होइन, it is the oldest device है, ओल्डेस्ट चाहिँ डिभाइस हो जुन चाहिँ एन्सियन्ट टाइमहरूमा चाहिँ उनीहरूले चाहिँ जुन ह्युमन सिभिलाइजेसन थियो उनीहरूले चाहिँ टाइम होइन, टाइम थाहा पाउनुको लागि चाहिँ युज गर्ने चाहिँ यो के थियो त डिभाइस थियो है। र यसमा चाहिँ यो सिम्पली यो सनडायल भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ सिम्पली एउटा पिलर अथवा स्टिक, यसरी चाहिँ एउटा पिलर अथवा चाहिँ स्टिक चाहिँ राखिएको हुन्छ र त्यो स्टिकले चाहिँ आफ्नो स्याडो होइन, यो स्याडो चाहिँ कास्ट गर्छ ग्राउन्डमा होइन, र यो स्याडोको कास्ट भएको पोजिसनको हिसाबले चाहिँ उनीहरूले चाहिँ आफ्नो त्यो टाइमलाई चाहिँ के गर्थ्यो त मेजर गर्ने गर्दथ्यो। र त्यो पनि र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ पोजिसन र लेन्थ अफ the shadow चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट टाइम पिरियडमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्थ्यो र त्यो अनुसारले चाहिँ उनीहरूले चाहिँ टाइमलाई चाहिँ क्यालकुलेट गर्ने गर्थे। र जेनरली सनडायल भनेको चाहिँ एकदमै ओल्डेस्ट डिभाइस जुन चाहिँ टाइम हेर्नुको लागि युज गरिन्थ्यो र अहिले चाहिँ हाम्रोमा चाहिँ वाच, क्लक भन्ने डिभाइसेसहरू आइसकेको कारणले गर्दा हामीले टाइम चाहिँ इजिली त्यसमा हेर्न सक्छौँ भने पहिला चाहिँ यही सनडायल भन्ने डिभाइस चाहिँ टाइम हेर्नुको लागि चाहिँ युज गरिन्थ्यो। अब यो कसरी काम गर्छ त भन्ने कुरामा है, अब यो सनडायलले कसरी काम गर्छ त भन्दाखेरि जेनरली यसले पनि त्यो अघिकै जुन त्यो स्याडो फर्मेसनको जुन प्रिन्सिपल थियो त्यही प्रिन्सिपलमा चाहिँ यो काम गर्छ। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले चाहिँ जब हामी अर्थ चाहिँ हामीलाई थाहा छ that अर्थ चाहिँ हाम्रो अर्थ चाहिँ आफ्नो एक्सिसमा चाहिँ रोटेट गरिरहेको हुन्छ र यसले गर्दाखेरि के देखिन्छ त भन्दा it appears that कि सन चाहिँ ले चाहिँ आफ्नो पोजिसन होइन, सनले चाहिँ आफ्नो पोजिसन चाहिँ चेन्ज गरिरहेको जस्तो चाहिँ हामीले देख्छौँ, हो कि होइन? सनले चाहिँ आफ्नो पोजिसन चाहिँ चेन्ज गरिरहेको जस्तो हामीलाई फिल हुन्छ दिनभरिमा होइन, हो त्यो। र यही कारणले गर्दाखेरि नै अब त्यो जुन हामीले यो जुन सनडायल छ, यो सनडायलमा चाहिँ एउटा के राख्न सक्छौँ त, यो चाहिँ तिमीले घरमा पनि बनाउन सक्छौँ हामीले। सो यसको लागि चाहिँ हामीले एउटा फ्ल्याट सर्फेस लिने, कार्डबोर्ड, त्यो कार्डबोर्डलाई चाहिँ गोलो गरेर काट्ने र त्यसमा चाहिँ हामीले चाहिँ टाइमहरू चाहिँ जसरी घडीमा चाहिँ हाम्रो वालको क्लकमा जसरी टाइम मेन्सन भएको हुन्छ त्यसरी नै हामीले चाहिँ टाइमलाई चाहिँ मेन्सन गरिदिने र त्यो गरिसकेपछि बिचमा चाहिँ यसरी एउटा स्टिक अथवा पेन्सिल अथवा रड चाहिँ हामीले फिट गरिदिने, सिधा होइन फिट गरिदिने र त्यसपछि यसलाई चाहिँ हामीले चाहिँ बाहिर लगेर राख्ने र राखिसके पछाडि चाहिँ यसलाई चाहिँ सपोज अहिले 3 बजिरहेको छ भने त्यसको स्याडो ठ्याक्क 3 बजेकोमा पार्ने गरेर चाहिँ हामीले त्यसलाई छोडिदिने र त्यसलाई हामीले छोडिसकेपछि अब सर्टेन टाइमपछि 2 घन्टा अथवा 3 घन्टाको इन्टरभलमा आउँदाखेरि चाहिँ हामीले त्यसको चाहिँ स्याडोको पोजिसन चाहिँ चेन्ज भएको देख्न सक्छौँ होइन। स्याडोको पोजिसन चाहिँ चेन्ज भएको देख्न सक्छौँ र यतिखेर सपोज हामी 3 घन्टा पछि आयो भने त्यो स्याडोको पोजिसन चाहिँ अलि यहाँ 7मा पुगेको हुन्छ। सो यसरी चाहिँ हामीले चाहिँ सनडायलको युज गरेर पनि चाहिँ टाइमको चाहिँ क्यालकुलेसन चाहिँ गर्न सक्छौँ र यो चाहिँ एन्सियन्ट टाइममा एकदमै धेरै युज हुने चाहिँ के हो त, युज भएको चाहिँ डिभाइस थियो जुन चाहिँ यही स्याडोको प्रिन्सिपलमा काम गर्छ र जसले चाहिँ त्यही हो, स्याडो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पोजिसनमा पुग्दाखेरि सन डिफ्रेन्ट डिफ्रेन्ट पोजिसनमा पुग्दाखेरि स्याडो पनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ कास्ट हुन्छ भन्ने हिसाबमा चाहिँ यसले चाहिँ आफ्नो काम गर्छ है। तपाईँहरूलाई आजको गृह कार्य, त्यसमा चाहिँ तपाईँहरूले सबभन्दा पहिला चाहिँ स्याडोको परिभाषा दिनुपर्ने हुन्छ। त्यस पछाडि how is shadow form, shadow कसरी फर्म हुन्छ, सकेसम्म चाहिँ यसलाई चित्रमै बनाएर चाहिँ देखाएर गर्ने प्रयास गर्नुहोला। र अर्कोमा रहेको छ construct the model of sundial, सनडायलको मोडललाई चाहिँ कन्स्ट्रक्ट गर्ने है। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।